पर्वतको मोदी गाउँपालिका 6 तिलाहारामा खानेपानी आयोजना अलपत्र परेको छ। नियमित बजेटको अभावमा 2065 सालमा सुरु भएको सोप्रे तिलाहार खानेपानी आयोजना अलपत्र परेको हो। एक घर एक धारा अन्तर्गत निर्माण थालिएको योजना घर घरमा धारा निर्माण भए पनि पानी नआएको हो। अहिले स्थानीयहरूले 2 वर्ष अघि आँगनमा बनेका धारा हेरेर बसिरहेका हुन्। घर घरमा धारा बन्दा हौसिएका स्थानीय खानेपानी नआए पनि अहिले चिन्तित छन्।
धारा बनेको 2 वर्ष भइसक्यो, अहिलेसम्म हामीले पानी खान पाइएको छैन। उकालो डाँडा घर छ,
अनि पानी कहाँ ल्याउनुहुन्छ त?
पानी अब परेको कुवाबाट ल्याइन्छ।
साह्रै गाह्रो भएछ। यो धारा बनेको पनि 1 वर्ष भयो, तर यो धारामा पानी नै आएको छैन, राम्ररी सुविधा छैन पानीको लागि। त्यही धारामा नि पानी आउँथेन पोहोर पोहोर, अहिले चाहिँ अलि सुविधा भएको हो। नभए चाहिँ पानी चाहिँ धारा बनाएको छ, धारा यत्तिकै छ, धाराको अवस्था यस्तो छ। धारा चाहिँ सबै घरमा, प्रत्येक घरमा एक कुनै धारा छ, तर प्रत्येक घरमा धारा भए पनि पानी चाहिँ आएको छैन।
बनेको बाबु, पोहोर बनेको 1 वर्ष भयो, पानी आएको छैन।
हो।
हजुर, पानी आएको छैन। पानी खोइ न माथि उताबाट नआएको, न यहाँकाले नदिएका हुन्, आएको छैन।
कुन निकायले हेरिदिनु पर्यो? हामी त गर्ने काम त हाम्रो समितिको तर्फबाट त केही पनि कन्साइ छैन नि। हामी त काम त गरिरहेका छौँ नि।
तर उहाँ चाहिँ कार्यालय जानुभएछ तपाईँ?
गइरहेका छौँ नि, हुन्छ हुन्छ भन्छ नि, पैसा आउँदैन।
अनि काम अलपत्र भयो?
काम अलपत्र भयो, काम अलपत्र भयो, जनताले सेवा सुविधा पाएन।
धारा मात्रै ठडी जनता घर,
जनता घर धारा मात्रै ठडिएका छन्। जनताले पाउनुपर्ने जुन गरेको जुन सुविधा हो, पानीको सुविधा वञ्चित छन्।
155 घर परिवारलाई एक घर एक धारा अन्तर्गत पानी पुर्याउने उद्देश्यले सञ्चालनमा आएको बहुवर्षीय योजना सम्पन्न नहुँदै बजेट अभावले अलपत्र परेको हो। जनप्रतिनिधि भने बजेट अभावमा काम हुन नसकेको बताउँछन्।
मेरो तबकाबाट मैले चाहिँ सिफारिस गरेर हुने, मैले भन्न पर्ने ठाउँमा चाहिँ भनेको छु। अब भनेर पनि चाहिँ बजेट नआइसकेपछि त के गर्ने? अब चाहिँ यो एकदमै चाहिँ जटिल स्थिति चाहिँ यहाँको चाहिँ जनताहरूको छ। अब यो यतापट्टिको गाउँ त यो भइहाल्यो, त्यसपछि यतापट्टि चाहिँ पोहरे, गौतमथर, अर्चले, लामपटा, अब चाहिँ त्यो माथिको चाहिँ देउराली, त्यो पुलचोक, त्यसपछि गोवाने, अनि यो एरिया चाहिँ यो चाहिँ साउने पानी चाहिँ, अनि चाहिँ यो डाँडा थोक चाहिँ एरिया र यो जुन पुलचोक एरिया, फुलबारी एरियामा चाहिँ समग्र यो चाहिँ यत्रो चाहिँ भूगोलले चाहिँ खानेपानीमा एकदमै खेलवाड गरेको अवस्था छ। अब यो कुरो चाहिँ जोरदारसँग चाहिँ अब चाहिँ के अरे चाहिँ सबै निकायमा चाहिँ राख्नको लागि मैले चाहिँ आग्रह पनि गर्दछु।
मुहानबाट 4 किलोमिटर पाइपलाइन बिछ्याउने काम भए पनि स्थानीयका धारासम्म बिछ्याउने पाइप खरिदका लागि बजेट नभएको समितिले जनाएको छ। विगतका काम भएको 70 लाख बक्यौता तिर्न नसक्दा अहिले खानेपानी आयोजना नै अलपत्र परेको हो। 1 करोड 50 लाख बजेटको स्टेटमेन्ट भई कार्यान्वयन भएको आयोजना कामको मूल्याङ्कन अनुसार बजेट प्राप्त नहुँदा स्थानीयका घर घरमा धारा निर्माण गरिएको वर्षौं हुँदा पनि पानी जडान हुन सकेको छैन।